चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन, कस्तो यो भाग्य दुःखको खेल मान्छेले बनाएको जात सहनु पर्ने यो लात, बेग्लै बेग्लै जात हाम्रो पीडा खप्नु पर्ने, जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने, भाग्यमै लेखेन सुख मन भारी रहेछ दुःख, आयो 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 है सार्की दाई।
अब बोलाए पनि किन आउँछिस् भनेर म आफै आएको। टन्न पैसा भेटाइहालिस्, 2-4 महिनालाई रासन भेटाइहालिस्।
मेरो बुढी र छोरीले खाना नखाएको धेरै भयो, चामल लाने कुरा नगर्नुहोस्।
बुढो, दानवको पेटबाट मानव पनि जन्मिँदो रहेछन्। मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई नराम्रो सोचेँ।
बाबा, बरु हामी भोकै सुत्न सक्छौँ, तर तपाईँ यस्तो चोरी नगर्नु ल।
आमाको त्यो वचनले गर्दा पनि मलाई प्युठो उचाल्न गाह्रो लाग्यो मुखिया साहब।
कहाँ जाउँ त म, के गर्नु त म? तिम्रो लागि भनेर माइती छोडेर आयो, मलाई यसरी हातपात गर्यो, म कहाँ जाउँ, मेरो को छ र?
हाम्रो पुर्खाले यो गाउँमा राज गरेको 1000 वर्ष भयो, त्यही रीति र थिति चलिआएको छ। तर म त्यो परिवर्तन मान्दिनँ। अरू परिवर्तन होलान्, तर मेरो मन कहिल्यै परिवर्तन हुँदैन, बुझिस्? यो कुरा ख्याल राख्नु।
आमा, म यसो गाउँतिर गएर आउँछु है, केही काम बुझेर आउँछु। पाउँछु कि?
जा जा, अलि छिट्टै आइज, गाउँतिर अल्मलिएर बस्ने होइन नि।
हस् आमा।
हेर्दा हेर्दै समयले डाँडा काटेको पनि पत्तै भएन। जुन दिन यो घरमा भित्रिए त्यस दिनदेखि एक छाक पेटभरि खान पनि पाएको छैन। मेरो त पेट खाली भयो भयो, अब यी दुई बच्चाहरूको पेट खाली हुनु भएन। आज सबै गाउँलेहरूसँग भेटेर मुखियाकोमा जानै पर्यो।
आज आमालाई के भयो, एक्कासी उठेर पो हिँड्नुभयो।
सर्कीमान, ओ सर्कीमान, कहाँ गयो सर? घरमा छैन क्या हो?
ए काकी, काकी पो आउनु भएछ। आज कसरी फुर्सद भयो त काकी मेरो घरमा आउनुलाई?
तिमीसँग यसो एक दुईवटा गफ गरौँ कि भनेर आएको।
ए हुन्छ नि काकी, बस्नु कुर्सीमा। ल बस।
अनि के कुरो थियो र काकी धारै आउनुपर्ने?
कुरा के हुनु र सार्कीमान, यत्रो वर्षसम्म तिमी हामीले मुखियाको बारीमा हाडसाला घोटियो, पसिना बगाइयो, जति अन्न फले पनि मुखियाकै घरमा बुझाउनु पर्ने।
त्यो त हो नि काकी, अब गर्ने चाहिँ के हो त हामीले?
अब मेरो विचारमा जति अन्न उसलाई दिनु थियो दिइसक्यौँ हामी, अब नदेऊ। हामीले आफ्नो पेट खाली राखेर उसको पेट भर्नतिर लागेछौँ जस्तो लाग्यो।
त्यो त हो नि काकी, हामी वर्षौँदेखि दुःख गरेर बसेका हुन्छौँ, अन्न जति सबै उसलाई दिनुपर्छ। जे सोच्नुभयो काकी, राम्रो सोच्नुभयो तपाईँले। अब हामीले यसै नै गर्नुपर्छ।
मेरो विचारमा सबै गाउँलेहरू भेला भएर एकपल्ट मुखियाकोमा गएर कुरा राखौँ।
काकी, उसलाई कुरा त हामीले राखौँला, फेरि हामीलाई त्यो जग्गा पछि कमाउन दिएन भने गाह्रो हुन्छ नि काकी हामीलाई। त्यही जग्गाले गर्दा हाम्रो बालबच्चा पालेका छौँ हामीले।
सार्कीमान, मैले धेरै सोचेर यो निर्णय गरेको। यो जग्गा हामीले पुस्तौँदेखि कमाएर खाइराखेको जग्गा हो। फेरि नियममै जाने हो भने पनि हाम्रो हुनुपर्छ यो जग्गा।
के गर्ने त काइँली काकी, हामीले मात्रै भनेर नहुने होला। सबैजनालाई एकचोटि राखेर सल्लाह गर्न पाए राम्रो हुन्थ्यो नि काकी। यो कुरा त मैले पहिल्यै सोचेको थिएँ नि काकी।
हामीले धेरै ढिलो गरिसक्यौँ। आजै सबैजना गाउँलेहरू भेला भएर मुखियाकोमा जाउँ।
ए आमा यता पो हुनुहुँदो रहेछ, मैले आमालाई कति ठाउँ खोजिसकेँ आमा।
त्यसो भए आजै जाउँ नि त काकी, रामे श्यामे पनि घरमै छ कि, उनलाई भेटौँ। सबैलाई भेट्दै भेट्दै को कसको फुर्सद छ उनीहरूलाई लिएर जाउँ न।
के पो कुरा गर्दै हुनुहुन्थ्यो, मैले डिस्टर्ब पो गरेँ कि?
जाउँ न त काकी, किन ढिला गर्ने?
जाउँ न त, जाउँ।
रामे एकछिन बस्दै गर ल, म तलसम्म गएर आउँछु, मम्मी आउँदैछ है।
हस् बाबा, बाई बाई अङ्कल।
ए गोथे, कता हिँड्दैछस्? यता आइज, हावामा डुली हिँड्छ।
आमामा, एकजना दुईजना तिनजना चारजना धुलै बाँधेर पटा।
ओहो, हुलै बाँध्दै हिँड्नु भएको छ सबैजना। नमस्कार है, नमस्कार।
ओहो, वडा अध्यक्षज्यूलाई बाटैमा भेटिएछ। नमस्कार।
वडा अध्यक्ष रे? को वडा अध्यक्ष? मलाई चिनेको छ?
होइन के भन्नुभएको, तपाईँ हाम्रो वडा अध्यक्ष होइन र?
होइन अध्यक्षज्यू, किन रिसाउनु भएको आज? हामीलाई चिन्नु भएन र?
हो, म वडा अध्यक्ष नै हो। तपाईँहरूले मलाई राम्रोसँग चिन्नु भएको छ?
ल किन नचिन्नु नि, हामी सबैले भोट हालेर तपाईँलाई जिता होइन?
हो, तपाईँहरूले नै भोट हालेर मैले जितेको हो। यतिकैमा तपाईँहरूको जिम्मेवारी सिद्धियो। ल अब तपाईँहरू सबैजनालाई भेट भयो, एकताल बसेरै कुरा गरौँ ल हामी सबैजना। ल हिँड्नुहोस्। म यसरी झर्केर बोलेँ भनेर तपाईँहरू नरिसाउनुहोस्, तर म किन झर्केको भनेर तपाईँहरू मलाई प्रश्न गर्नुहोस्। तपाईँहरूले मलाई भोट हालेर जिताएर के भोट हाल्नु मात्रै तपाईँहरूको दायित्व हो?
के गर्नु त अध्यक्षज्यू, हाम्रो कामै भोट हाल्ने हो।
भोट हालेर जिताउनु मात्रै तपाईँहरूको अधिकार होइन नि आमा। तपाईँहरूले गाउँका योजनाहरू ल्याएर दिन पर्यो, बाटाघाटा पानी पँधेराको जिम्मेवारी ल्याएर दिन पर्यो, अनि पो मैले वडा अध्यक्ष भएर काम गरेको जिम्मेवारी हुन्छ त।
अनि के भन्नु र वडा अध्यक्षज्यू, हामीले हामी जस्तो गरिबले भनेको कुरा काहीँ सुन्याइ नै हुँदैन।
त्यही माथि हामी तल्लो जात, अनि हाम्रो कुरा कसले सुन्छ?
वडा अध्यक्षज्यू, काइँली आमाले सही भन्नुभयो, हामी यहाँ साना जाति मान्छेहरूको कुरा सुन्ने कोही छैन।
अध्यक्षज्यू, मलाई त्यसो भए एउटा जागिर मिलाइदिनु न जसरी भए नि।
कसले भन्यो तपाईँहरूलाई सानो जात भनेर? यो देशको तपाईँहरू खम्बा हो। तपाईँहरू दलित समुदायले गर्दा नै म यो ठाउँमा पुगेको छु। तपाईँहरूले मलाई जिताएर पठाउनु भयो, तपाईँहरूले मलाई भेटेर कुनै कामको योजनाहरू ल्याएर दिनुभयो? खोइ कहिले भेट्नुभयो मलाई? तपाईँहरूको गाउँको योजनाहरू ल्याउनु पर्यो नि, मलाई दिनु पर्यो अनि भन्नु पर्यो। म आफैलाई वडा अध्यक्ष भएर गाउँतिर हिँड्न पनि लाज भइसक्यो। मैले माथि कसरी लगेर जवाब दिने? तर तपाईँहरू घरमै सुतेर बस्नुभयो। तपाईँहरूको गाउँका कामहरू लिएर आउनुहोस् न मेरो वडामा, अनि पो वडा अध्यक्षले गर्ने काम गर्छ। अहिले म आफै गाउँ गाउँमा तपाईँहरूको समस्या बुझ्न हिँड्न परेको छ। तपाईँहरू आउनु पर्यो नि, अनि पो मैले काम गर्न पाउँछु। ल भन्नुहोस्, तपाईँहरू कहाँ जान लाग्नु भएको थियो? पक्कै पनि एउटा समस्या नपरी तपाईँहरू हुल बाँडेर त हिँड्नु भएको छैन होला नि त।
अध्यक्षज्यू, हाम्रो गाउँको समस्या हजुरलाई सबै थाहा छ। यहाँ वर्षौँदेखि मुखियाले शासन चलाएको छ।
मुखियाको शासन रे, अब चल्दैन मुखियाको शासन, अब जनताको शासन चल्छ। अझ पनि तपाईँहरू मुखियाकै शासनमा चल्नुहुन्छ? अब चल्दैन।
अध्यक्षज्यू, हजुरलाई के झुट बोल्नु, वर्षौँदेखि मुखियाको जग्गा भोगचलन गर्दै आएको छौँ हामीले, तर उब्जनी जति सबै उसैलाई बुझाउनु पर्छ।
हेर्नु अध्यक्षज्यू, हामीले वर्षौँदेखि भोगचलन गरेर आएको जमिनको आय स्रोत सबै मुखियालाई नै बुझाउनुपर्छ। त्यही भएर हामी त मुखियालाई भेटेर केही भनौँ कि भनेर जान लागेको, तपाईँलाई बाटैमा भेट भयो।
नेपालको कानुनले 20 वर्षसम्म तपाईँहरूले मुखियाको जग्गा कमाइसकेपछि म नै हक लाग्छ। तपाईँहरूलाई मुखियाले अन्याय गरेको रहेछ। बाहुनहरूले दलितहरूमाथि अन्याय त गरेका छन्, तर अझ पनि त्यो स्थिति हटेको छैन।
हो अध्यक्षज्यू, यो अन्धकार समाजबाट हामीहरू कसरी मुक्त हौँ?
तपाईँहरू गाउँले एकजुट हुनुभयो भने अवश्य एक दिन न्याय पाउनुहुन्छ।
आमा, तिमीले गरेको काममा गाउँलेहरूले साथ देलान् त?
आमा पनि बुढेसकालमा किन मुखियाको अगाडि छुच्चो बन्नु पर्यो हौ?
म त यसै डुब्न लागेको काम, उसै डुब्न लागेको काम, यो सानो कुराले भोलि पर्सि तिमीहरूलाई काम लाग्छ कि भनेर मैले धेरै सोचेर निर्णय लिएको बाबु। अब हामी सधैँ मुखियाको दास भएर बस्नु हुँदैन। वडा अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो।
अध्यक्षले गर्दा न मुखियाले गरिखा भनेर दिएको जग्गा पनि खोज्ने हो कि?
भाइ, त आमालाई लिएर घरमा जा, म अलिकति दाउरा लिएर आउँछु नि जङ्गलबाट। हस्।
हस्।
सीता बहिनी, कस्तो छ तिमीलाई? सन्चो छैन भनी सुनेर आएको।
तपाईँ आउनुभयो, बस्नु न।
बहिनी, सन्चो नभएको चाहिँ कति भयो नि? के पिट्यो त्यो मुर्दाले फेरि? ओइ, के पाउने भइस्? यस्तो बेला त अलिअलि बिरामी पनि हुन्छ, टाउको दुख्ने वाकवाकी पनि हुन्छ नि, के हो?
छ्या दिदी, त्यस्तो त होइन है। उहाँ अस्ति बुढासँग झगडा परेर रातभरि गोठको बास भयो। रातभरिको चिसोले होला ज्वरो आएर टाउको दुखेर मर्ला जस्तो भइरहेछ अहिले।
अनि तिमी पनि के भएको त अनि? रिस खा आफू, बुद्धि खा अरू। त्यस्तो जाडोमा धन्न मरिनेछ। झगडा पऱ्यो भन्दा मान्छे त्यसरी चिसोमा गएर बस्ने हो त?
के गर्नु दिदी, त्यो झगडा पर्नुको मुख्य कारण नै उसको दाइजीले गरेर नै हो। उसको दाइले ऋण बोकेर कता गयो गयो, अहिले ऊ मुखियाले हामीलाई बसी खान देखाएन। त्यही भएर दिनकै बुढाबुढीको झगडा हुन्छ। उसलाई उसले भने मलाई चित्त नबुझ्ने, मैले भने उसलाई चित्त नबुझ्ने, के गर्नु त दिदी? खोइ दिदी, मेरो त भाग्य नै खोटो हो कि के हो, जहिले झगडा पर्छ। अब सहरमा ठुलो जातको हो भनेर लिएर आएँ, यहाँ आएर हालत यस्तो रहेछ। अब उसको लागि भनेर बाउ माइती छोडेर आयो। अब यस्तो जातको भनेर अहिलेसम्म माइतमा पनि थाहा छैन। अब माइतै जाउँ भने पनि कुन मुख लिएर जाने, के गर्नु दिदी, मेरो त भाग्य नै यस्तै।
के गर्नु बहिनी, हामी छोरी मान्छेको कर्म यस्तै रहेछ। जातहरूको कुरा नगरौँ, काटे रगत एउटै हो सबैको। अब यस्तै हो बहिनी, दुःख सुख गरेर खानै पर्छ, टेन्सन नलिनु, बिस्तारै ठिक भइहाल्छ नि।
दिदी छोरी मान्छेको कर्म यस्तै हो। दिदी पानी नि पर्यो, जाउँ भित्रै गएर कुरा गरौँला।
हुन्छ।
यो टिफरमा काम पाएदेखि त मम्मीलाई मलाई खाना त पैसा कमाउँछ है। यो टिफरमा मलाई खलासी राख्यो भए नि हुन्थ्यो नि है, अलिअलि पैसा कमाउँथ्यो कि। ए ड्राइभरै रहेनछ, ड्राइभरै नभएको टिफरमा के खलासी बस्नु।
होइन हौ सार्कीमान, के सोचिरह एक्लै?
के हुनु नि राम भाइ, पहिला पहिला सहरमा कति राम्रो कमाइ थियो, अहिले नगरपालिका आएकोदेखिबाट दोबाटातिर बस्न पनि दिँदैन, गाउँमा आएर बसेर यस्तो भएको छ कि।
के गर्छौ त सार्कीमान? पहिला पहिला तिम्रो जमाना त झन् त्यति 2-4 महिना भयो नि काम गर्दैछ। अहिले त नयाँ सरकार आएदेखि दोबाटा नि बस्न दिँदैन, भेट्ने बित्तिकै गाडी बोलाएर सामान हालेर लगिहाल्छ। बरु तिमीले त पहिला 2-4 वर्ष दोबाटामा बसेर नि अलिअलि जुत्ता सिलायो नि। हेर त मेरो हाल अवस्था अहिले यहाँ, न नगरपालिकाले काम गरेर खान दिन्छ, न त घरमै काम गराउने राम्रो आम्दानी छ। मेरो पनि त्यस्तै हालत छ हौ सार्कीमान दाइ, एकछिन घरमा बस्नै हुन्न, मुखिया आउला कि भन्ने डर लाग्छ। जहिले आउँछ दिनकै चिज गर्न, ऋण खाछ, काम गराउने कुनै ठाउँमा राम्रो काम पाएको छैन। के गर्नु हो, बुढी त्यत्तिकै चिज गर्छ।
भाइ मेरो पनि तिम्रो जस्तै हो, घरमा बसेर घर खर्च चलाउन मलाई पनि धेरै गाह्रो भएको छ। बुढीको त्यस्तो कनकन छ ऊ, एउटै छोरी छे, छोरीलाई पढाउनु परिहाल्यो, खाजा खर्च भनो, मलाई पनि त्यस्तै गाह्रो छ राम भाइ।
के सोच्यो हो सार्कीमान, एकदम गहिरो सोचाइमा छौ त। ल अब जति सोचे पनि यस्तै हो, घरमा पनि बुढीलाई सन्चो छैन। ल त सार्कीमान दाइ जाउँ अब।
हुन्छ जाउँ न।